हेलो नमस्कार सबैजनालाई, फेरि पनि स्वागत छ यस लोकसेवा तयारी क्लासमा। अब नाम निकाल्ने हजुरको पालो तपाईहरुले स्क्रिनमा देखिसक्नु भएको छ, त्यही भएर ढुक्क भएर लाग्नु होला, नाम निस्किहाल्छ। आजको हाम्रो टपिक छ नेपालको जनगणना 2078 अनुसार नेपालमा मानिने 10 धर्मबारे संक्षिप्त जानकारी है। नेपालमा मानिने 10 धर्मबारे चाहिँ 2078 अनुसारको तथ्याङ्कले के भन्छ त्यो बारेमा चाहिँ हामीले हेर्छौँ। धेरै इम्पोर्टेन्ट छ। यति चार्ट तपाईँले याद गर्नुभयो भने तपाईँहरूले चाहिँ लगभग जुनसुकै इक्जाममा पनि यहाँबाट सोध्यो भने तपाईँहरूले एउटा पनि मिलाउनु के अरे बिगार्नुहुन्न, त्यो चाहिँ ग्यारेन्टी है त। जस्तै तपाईँहरूले सुरुमा थाहा पाउनु पऱ्यो, यहाँ चाहिँ 1 2 3 4 5 6 7 8वटा कोलम छन्। यसमा पनि यो धर्मकै लाइन भयो, त्यही भएर तपाईँले 7वटा कोलम याद गर्नुपर्छ। कसको? प्रत्येक धर्मको। यहाँ कतिवटा धर्म छन्? 10वटा छन् नि। हिन्दू, बौद्ध, इसाई, सिख, इस्लाम, जैन, बहाई, किराँत, प्रकृति र बोन गरेर 10वटा धर्म छन् र प्रत्येक धर्मलाई तपाईँहरूले 1 2 3 4 5 6 7 तरिकाले याद गर्नुपर्छ। जस्तै इक्जाम्पलको लागि एकदम सजिलो है, हामी सायद भ्युवर्सहरूमध्ये पनि सबभन्दा बढी हिन्दू धर्म मान्ने नै छ मलाई यहाँ, किनभने तथ्याङ्कले नै यहाँ 81.19 देखाएको छ है। त्यही भएर भनेको मैले हिन्दू धर्मको प्रवर्तक को हुन् भनेर सुरुमा यसरी पढ्नुहोस्। हिन्दू धर्मको उत्पत्ति कहिले भयो? ईसापूर्व 1500तिर भयो होइन, ईसापूर्व 1500तिर भयो होइन। कुन ठाउँमा भयो? सिन्धु घाटी पाकिस्तान भन्ने ठाउँमा भयो, पाकिस्तानको सिन्धु घाटी ठाउँमा होइन, 1500तिर भयो होइन। यसको प्रवर्तक को हुन् हिन्दूको? स्वामी शङ्कराचार्य हुन्, यो हामी सबैलाई थाहा छ है। अब यसको ग्रन्थ वेद, उपनिषद, गीता, पुराण, रामायण यस्ता कुराहरू यिनी चाहिँ ग्रन्थ हुन् भन्ने पनि थाहा छ। धार्मिक स्थल, मठ, मन्दिर, शक्तिपीठ यो पनि थाहा छ। त्यही भएर यो सोध्दैन कि इक्जाममा, सोध्यो भने उत्पत्ति स्थान सोध्छ यहाँबाट होइन, अनि चाहिँ प्रवर्तक सोध्ला हिन्दूको चाहिँ। अनि अब त्यसपछि मान्ने सङ्ख्या कति छ भनेपछि 81.19 है। 81 भनेको तपाईँ 81 के हिँड्दा हिँड्दै 81 अगाडि तपाईँले अगाडि के देख्नुभयो? ऐना देख्नुभयो अरे कि अचानक, अनि आफूले देख्नुभयो अरे है, बुझ्नुभयो? यो ऐना मैले किन बनाएँ भनेपछि 1 को ए लिएँ, 9 को न लिएँ, ए ना ऐना भयो कि नै। हामीले पोइन्ट पछाडिकोलाई मेन चाहिँ यहाँ ट्रिक वाइज फिगर वाइज याद गरिरहेको छौँ। हेर्नु है, पोइन्ट अगाडिको हामी कन्फ्युज हुन्नौँ। 81 सबैले थाहा हुन्छ। हेर्नुहोस्, 80 भन्दा माथि 81 हिन्दू धर्म मान्ने छन् भने सबैले थाहा हुन्छ तपाईँहरूलाई। कन्फ्युज कहाँ हुनुहुन्छ भन्दाखेरि यो पोइन्ट पछाडि कति हो भन्ने थाहा हुन्न, त्यो चाहिँ ऐना भनेर याद गरेपछि हिन्दू भनेको ऐना याद गर्ने सकियो होइन, भयो। अब बौद्ध धर्म हेर्नुहोस् है, यो कहिले भयो? ईसापूर्व 520 भयो। उत्पत्ति लुम्बिनी नेपालमै हो है, अब मोदीले आफ्नोमा भने पनि नेपालमै हो नि त होइन। अब यसको प्रवर्तक सिद्धार्थ गौतम सबैले थाहा छ, यो सोध्दै सोध्दैन। प्रमुख ग्रन्थ त्रिपिटक, सामाजिकमा सोसल स्टडिजमा 7 8 5 6 मा पढेको हो, यो पनि नसोध्न सक्छ। स्तूप धार्मिक स्थल हो। अब कन्फ्युज यहाँ हुन्छ फेरि, 81 पोइन्ट ऐना भइहाल्यो। अब 8.21, 21 भनेको 21 भनेको यो कसरी याद गर्ने भन्दाखेरि बौद्ध धर्मको कस्तो छ नि होइन, सबैले माया गर्ने टाइपको छ नि यो एउटा कल्चर, माया गर्ने भनेको किस गर्ने भनेर बुझ्नुहोस्। 21 ठ्याक्कै मिल्यो होइन। हिन्दू धर्मले ऐना देखाउँछ, हिन्दू धर्मले ऐना देखाउँछ, ऐना याद गर्नुहोस् 19। बौद्ध धर्मले सबैले माया गर्छ अरे, 21 याद गर्नुहोस्। अब आउँछ है इसाई धर्म भन्ने बित्तिकै सन् 23मा भएको रहेछ होइन, उत्पत्ति जेरुसलेम इजरायलमा, यो धेरै इम्पोर्टेन्ट छ। जेरुसलेम इजरायलमा भएको है, धेरैले बिगार्छन् इजरायल भनेर थाहा पाउनन् होइन, इजरायल, इरान, इराक यसरी अप्सन दिन्छ, इजरायल तपाईँहरूले हान्नुपर्ने हुन्छ। र जिसस क्राइस्ट है, यसको चाहिँ के हो त, जिसस क्राइस्ट चाहिँ प्रवर्तक हुन् र यसको प्रमुख ग्रन्थ भनेको बाइबल होइन। अनि धार्मिक स्थल भनेको चर्च, गिर्जाघर, क्याथेड्रल चाहिँ यिनीहरूको के हो त प्रमुख स्थल हो, धार्मिक स्थल हो। र नेपालमा इसाई धर्म मान्ने, क्रिस्चियन धर्म मान्ने सङ्ख्या कति छन् भनेपछि 1.76, 7 छ नि त होइन, 7 भनेको 7, 6 भनेको 6, 7 6 सपोर्ट छ नि, सपोर्ट गरेको देख्नुभयो, क्रिस्चियन धर्मले सपोर्ट गरिरहेछ, बौद्ध धर्मले यो फिगर हेर्नुहोस् माया गरिरहेछ, हिन्दू धर्मले के देखाइरहेछ, ऐना देखाइरहेछ। पुरै याद छ नि होइन, पुरै याद छ, पुरै याद हुनुपर्छ है। सिख भन्ने बित्तिकै सिख भनेको सी मात्र लिनुहोस्, यो सी भनेको समुद्रको फोटो लिएँ है मैले, किन भनेपछि अहिले यसको उत्पत्ति स्थान कहाँ हो, समुद्रको उत्पत्ति स्थान कहाँ हो, तालबन्डी भारतबाट भएछ कि, सुरुमा ताल रहेछ अनि त्यहाँबाट बुलबुल बुलबुल पानी आएर चाहिँ के भएछ, पछि चाहिँ गएर समुद्र भएछ कि, बुझ्नुभयो नि। तालबन्डी भारतको एउटा तालबाट चाहिँ समुद्र भएछ, सिख भएछ भनेर थाहा पाउनुहोस्। सन् 1500मै हो यो, के थाहा पाउनु, हिन्दू धर्म ईसापूर्व 1500 हो, यो सिख चाहिँ सन् 1500 भनेर याद गर्नुहोस्। यसको प्रवर्तक भनेको गुरु नानक हुन् होइन, बुझ्नुभयो नि। अनि त्यसपछि प्रमुख ग्रन्थ पनि गुरु ग्रन्थ सहिब भन्छ, सही भनेको सही, सहीको अर्थ सही टिक लगाएको छु। धार्मिक स्थल पनि गुरुद्वारा हो, यसको जम्मैमा गुरु लागेको हुन्छ हेर्नुहोस्। अब यो उत्पत्तिमा गुरु लाग्ने कुरो त हुन्न, पान नै छ होइन, गुरुले पान खाएको भनेर याद गर्नुहोस् 15। अनि सिख सबाट सी भएको हुनाले सी भनेको समुद्र, तालबाट उत्पत्ति भएको तालबन्डी। बाँकी हेर्नुहोस् प्रवर्तक पनि गुरु छ होइन, प्रमुख ग्रन्थमा पनि गुरु ग्रन्थ सही छ, सही छ, हाम्रो ग्रन्थ सही छ भने जस्तो। धार्मिक स्थल पनि गुरुद्वारा नानक मठ छ। अनि बाँकी के छ भन्दाखेरि चाहिँ नेपालमा मान्ने सङ्ख्या कति छ भनेपछि एउटा किचन गार्डनमा, एउटा के भन्छ, एउटा बारीमा जतिजना मान्छे छन् त्यतिले मात्र मान्छन्, सोच्नुहोस्। मतलब 0 0 होइन, सुसु भनेर याद गर्नुहोस्, सुसु लायो अरे, अनि कहाँ गर्ने त? सुसु लाएपछि बारीमा गएर गर्ने भनेर चाहिँ याद गर्नुहोस् है त। सुसु लायो, अब कहाँ गर्ने त? बारीमा गएर गर्ने। तर यहाँ सुसु गरेको छैन, यहाँ चाहिँ किचन गार्डनमा खाना खाइरहेछन् है। 12 भनेको बारी है, 12 भनेको बारी है त, बुझ्नुभयो नि। ल यति बुझेपछि भइहाल्यो। अब तपाईँहरूले पढ्नु यो विश्वको मान्य सङ्ख्या अहिले नपढ्नुहोस्, अहिले सट्ट हेरौँला, अहिले यसलाई धेरै ध्यान नदिनुहोस् है, नेपालको बढी ध्यान दिनु। इस्लाम भन्ने बित्तिकै पैगम्बर मोहम्मद यसको प्रवर्तक हुन्। उत्पत्ति 622मा होइन, मक्का साउदी अरबमा भएको। मक्का भन्ने बित्तिकै मुक्का याद गर्नुहोस्, ट्याक्क मुक्का पारेर होइन, इस्लाम भनेको ट्याक्क सलाम गर्छन् अरे कि मुक्का पारेर सलाम गर्छन् अरे। पैगम्बर मोहम्मद भनेको प्रवर्तक हुनुभयो, 622मा चाहिँ उत्पत्ति भएको भयो। अनि त्यसपछि प्रमुख ग्रन्थ भनेको कुरान, कुरान भन्ने बित्तिकै नबिर्सनुहोस् कुरा होइन, मजाले कुरा गरिरहेछन् अरे होइन, मक्कामा गएर चाहिँ मुक्का पारेर मजाले कुरा गरिरहेछन्, मुक्का पारेर कुरा गरिरहेछन् भनेर याद गर्नुहोस्। त्यसपछि धार्मिक स्थल कुन हो भन्दाखेरि तपाईँले धार्मिक स्थल मस्जिद भन्छ, तिनवटा मबाट हेर्नुहोस्, मस्जिद, मुसल्ला र मजार। यो तपाईँहरूले मिलाउनुहुन्छ, एकदम मजाले मिलाउनुहुन्छ है। मस्जिद सबैले मिलाउनुहुन्छ, मुसल्ला दोसल्ला मुसल्ला भनेर याद गर्नुहोस्, हामीले दोसल्ला उठ्छौँ, मुस्लिमले मुसल्ला उठ्छन् भनेर याद गर्नुहोस्। यो मजाले मिलाउनुहुन्छ भनेर मजार लेखेछ। नमिलाउने के हो? दरगाह हो, तपाईँहरूले कन्फ्युज हुने। अब हिन्दू धर्ममा त तिजमा दर खान्थे, ए इस्लाम मुस्लिमहरूले पनि दर खाँदा रहेछन् है त होइन, धार्मिक स्थलमा गएर के खाँदा रहेछन्? दर खाँदा रहेछन् है भनेर याद गर्नुहोस्, याद भइहाल्यो। अब फेरि समस्या आयो, नेपालमा मान्नेको सङ्ख्या कति छ? नेपालमा मान्नेको सङ्ख्या के छ भन्दाखेरि सुन हो कि, मुस्लिम धर्म भनेको सुन हो कि साँच्चीकै, यसरी याद गर्नुहोस्। 5 तपाईँलाई याद भइहाल्छ, 5 पनि यो शून्यको सु, 0 भनेको शून्य नेपालीमा सु, 9 नको नौको न, सुन, सुन हो कि सुनको औँठी हो कि नै, बास याद भइहाल्यो होइन। फेरि रिभिजन गरौँ। हिन्दू भन्ने बित्तिकै ऐना ए 9, बौद्धको माया गर्छन् 21 होइन, 21, इसाई भन्ने बित्तिकै क्रिस्चियनको 7 6 सपोर्ट 7 6 हो। सिखहरू के त बारीमा जान्छन् 12 बारी। इस्लामहरू के छ त सुन हुन्, एकदम गोल्ड हुन् तिनीहरू, सुन सुन, याद भयो, याद भयो। अब फेरि जैन के मान्छन्? जैन फेरि बारी मान्छन्। जैनलाई चाहिँ जनै सम्झिँदा पनि हुन्छ है, जनै सम्झेपछि झन् राम्रो हुन्छ, जनै भयो, महावीर जनै भनेर याद गर्ने, जैन होइन, 550मा पन्जाबमा चाहिँ स्थापना भएको, वचनामृत भन्छ यसको प्रमुख ग्रन्थलाई के भन्छ? वचनामृत। यो बढी सोध्छ है यो क्वेसन, वचनामृत भनेर सोध्छ होइन। अनि जैन मन्दिर, जनै मन्दिर जे भनेर याद गर्नुहुन्छ। अनि यो फेरि बारीमा गयो भनेर थाहा पाउनुहोस्, सेम छ कि यो पनि मिलिहाल्यो। अब बहाई, अब बहाईलाई चाहिँ सायद कोही रिसाउनुहुन्न होला, किनभने नेपालमा मान्नेको सङ्ख्या 0 रहेछ है। अब बहाईलाई ठ्याक्कै यहाँ बहाउल्ला भन्छ, सिधै बौला भनेर याद गर्नुहोस् है, याद गर्नको लागि है। कोही हुनुहुन्छ भने पनि मलाई कमेन्टमा गाली चाहिँ नगर्नु है, बहाई मान्ने हुनुहुन्छ भने पनि। बौला प्रवर्तक कसले? बौलाले चाहिँ यो प्रवर्तक रहेछन्। 1800 चोर चोर, यी प्रवर्तक के रहेछन् त? 4 4 भनेको चोर चोर होइन, चोर खालका मान्छे रहेछन् होइन। इरान भनेको हिरा, के चोरेका रहेछन् त? हिरा चोरेका रहेछन्, उत्पत्ति हिरा है। त्यसपछि के त ए अकड्स, अकौडो मान्छे रहेछन् कि। अब बौला मान्छे चोर, हिरालाई चोरेर अकौडो टाइपले भागेको भाइ गर्दाखेरि के भयो त? लोटस भनेको लोट, लोटे, लोट्ने भयो नि त होइन। लोटस टेम्पल्स भारत भनेर याद गर्नुहोस्। 0 0 नेपालमा मान्ने मान्छे छैनन् है। अब किराँत भन्ने बित्तिकै एकदम इमान सिंह, इमान्दार हुँदो रहेछन् कि किराँत भन्ने, अनेस्ट भनेर लेखेको छ हेर्नुहोस्। किराँत भन्ने बित्तिकै इमान सिंह अनेस्ट रहेछ होइन। त्यसपछि अब यसको चाहिँ यो दुईवटा कुरा छैन यहाँ, उत्पत्ति र उत्पत्ति स्थानको कन्फ्युज भएर यहाँ चाहिँ लेखिएको छैन। अब अलिक कस्तो हुन्छ अलिक मन्दुम खालका, मधुर खालका चाहिँ हुँदो रहेछन्, स्विट खालका मान्छे हुँदो रहेछन् किराँत भनेर ट्याक्कै यहाँ चक्लेट राख्दैछु। अब यस्तो इमान्दार पनि हुने, स्विट पनि खालको हुने भनेपछि के हुन्छ त? कोटी भनेको केटी, केटीले के गर्ने भयो त? लभ गर्ने भयो, त्यो केटालाई लभ गर्ने भयो। लभ गरेपछि के हुने? सिलौटोमा अचार पिसेर चाहिँ त्यो केटालाई खुवाउने भयो। बुझ्नुभयो नि कसरी? फ्रीमा खुवाउने भयो। फ्री भनेको के हो त? 17, 17 भनेको स्वतन्त्र, 17 भनेको स्वतन्त्र। 3 त अगाडि तपाईँहरूले आफै थाहा पाउनुपर्छ है त, यो चाहिँ थाहा पाउनुपर्छ। अब तपाईँले यो थाहा पनि भइहाल्छ, हिन्दूको 81% हो, बुद्ध 8% छ, इसाई 1% मात्र, बाँकी 7 6 76 हो होइन। सिख भनेको चाहिँ एकदम नगण्य मात्रामै छन् होइन, बारी 0.012 होइन। इस्लाम भन्ने बित्तिकै 5% छन् मुस्लिम, सुन हुन्, सुन भनेको 0 9 होइन, त्यो थाहा भइहाल्छ। जैन पनि बारी हो फेरि 0.012 होइन। सिख र जैन त बारी बारी रहेछ। बौला भन्नेको यो छँदै छैन। किराँत भन्ने बित्तिकै स्वतन्त्र, 3 अगाडि थाहा भइहाल्छ क्या तपाईँहरूलाई है। त्यसपछि आयो प्रकृति। प्रकृतिको क्रिया हटाउनु त के हुन्छ? पति हुन्छ। प्र पनि हटाएपछि पति हुन्छ, बुझ्नुभयो नि, पति हुन्छ। यतापट्टि कति छन् मान्ने? 35 छन् के, त्यो भएर ठ्याक्कै मिल्छ कि। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, प्रकृतिको ठ्याक्कै यो पति पत्नी छन् किन यहाँ, ए पति पत्नी, फेरि यहाँ 21 खाएको हुनाले यो 21 भन्ने बित्तिकै बौद्धमा नजानु है, पति याद गर्नुहोस्। पति याद गरेपछि पर्सेन्टेज पनि तपाईँहरूलाई हेर्न सहिलो हुन्छ। ल हेर्नुहोस् यहाँ कति पर्सेन्ट छन्, 35% छन्। 35 भनेको पति याद गर्नुहोस्, ठ्याक्कै मिलिहाल्यो। अब अन्तिममा आउँछ बोन होइन, बोन बोन भन्ने बित्तिकै हड्डी सम्झिनुहोस्। अनि त्यसपछि कति छन् नेपालमा मान्ने? 0.23, 23 भनेको 23, 23 भनेको त्यही हड्डी कति चपाउने, त्यही हड्डी कति चपाउने भनेर याद गर्नुहोस्। यसरी सर्लक्क तपाईँहरूलाई यो याद भयो, याद भयो कि भएन कमेन्ट गर्नुहोस्। केही बुझ्नु भएन भने म फेरि पनि अर्को टपिक लिएर चाहिँ तपाईँहरूलाई पढाउन आउँछु। यसरी पढाएको तपाईँहरूले कस्तो लाग्यो? Thank you so much for your patience होइन। तपाईँहरूले भिडियोलाई लास्टसम्म हेरेर चाहिँ सायद केही कुरा सिक्नुभयो होला। यस्तै भिडियोहरू चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला है त। र हामीले चाहिँ आज यो के पढ्यौँ भन्दाखेरि नेपालको जनगणना 2058/78 अनुसार नेपालमा मानिने 10 धर्मबारे संक्षिप्त जानकारी पढ्यौँ। भिडियो एकदम फास्ट भयो भने चाहिँ फेरि सुरुबाट स्लो मोसनमा हेर्नुहोस् है त। Thank you so much.